हेलो हाई नमस्ते, के तपाई स्यामसुङ मोबाइलको सफ्टवेयर क्र्याक भएर हैरान हुनुहुन्छ? यदि हुनुहुन्छ भने टेन्सन नलिनुहोस्, हामी तपाईलाई फ्रीमा मोबाइलमा सफ्टवेयर हाल्ने सबैभन्दा सजिलो तरिका सिकाउनेछौँ। त्यसपछि तपाईले आफ्नो र आफ्ना आफन्तको मोबाइलहरूमा यस्ता खाले प्रब्लम देखेमा सजिलैसँग आफैले सल्भ गर्न सक्नुहुनेछ र रिपेयर गर्ने ठाउँमा तिर्नुपर्ने 500 रुपैयाँ बचाउन सक्नुहुनेछ। त्यसका लागि यो भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला।
मित्रहरू, मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाउनुहोला ताकि मेरो पहिलो भिडियोको नोटिफिकेसन तपाई कहाँ पुग्न सकोस् र भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला।
तपाईलाई सिक्न र मलाई सिकाउन सजिलो होस् भन्ने हेतुले यो भिडियोलाई म चार भागमा सिकाउने छु। भाग नम्बर 1 मोबाइलको फर्मवेयर डाउनलोड गर्ने तरिका, भाग नम्बर 2 ओडिन सफ्टवेयर डाउनलोड गर्ने तरिका, भाग नम्बर 3 ओडिन र फर्मवेयरलाई एक्सट्र्याक्ट गर्ने तरिका र भाग नम्बर 4 ओडिनबाट मोबाइलमा फर्मवेयर डाउनलोड गर्ने र बुट गर्ने तरिका। त आउनुहोस् लागौँ भाग 1 मोबाइलको फर्मवेयर डाउनलोड गर्ने तरिकातर्फ। फर्मवेयर भनेको मोबाइललाई सञ्चालन गर्ने अपरेटिङ सिस्टम हो जसले मोबाइललाई सञ्चालन र नियन्त्रण गर्ने काम गर्दछ। यसलाई डाउनलोड गर्नका लागि ल्यापटप अथवा डेस्कटपको कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस् र syammobile.com type गरी इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि यो इन्टरफेस देख्न सक्नुहुन्छ। माथि लेखिएको फर्मवेयरमा क्लिक गर्नुहोस्। त्यसपछि my model number लेखेको ठाउँमा फर्मवेयरको नम्बर अथवा मोबाइलको मोडल नम्बर टाइप गर्नुहोस्। जस्तै मैले 570 टाइप गरेँ। यो मेरो ग्यालेक्सी J5 prime हो। यसमा क्लिक गर्नुहोस् र सर्चमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि यो इन्टरफेस देख्न सक्नुहुन्छ। यसलाई स्क्रल गर्दै तल लानुहोस्। यहाँ तपाईँले विभिन्न देशका मोडल नम्बरहरू देख्न सक्नुहुन्छ। म नेपालको भएकोले नेपालमा क्लिक गरेँ। यहाँ दुईवटा डाउनलोडका प्रोसेसहरू देख्न सक्नुहुन्छ, एउटा फास्ट डाउनलोड र अर्को वेट डाउनलोड छ। फास्ट डाउनलोड पे गर्नेहरूका लागि हो भने फ्रीका लागि वेट एन्ड डाउनलोड हो। म फ्री भएकोले मैले वेट एन्ड डाउनलोडमा क्लिक गरेँ। त्यसपछि 30 सेकेन्ड जति पर्खनु पर्ने हुन्छ। 30 सेकेन्ड पर्खिसकेपछि तपाईँले डाउनलोडमा क्लिक गर्नुहोस्, तपाईँको फर्मवेयर डाउनलोड हुन थाल्छ। भाग 1 मोबाइलको फर्मवेयर डाउनलोड गर्ने तरिकामा केही शङ्का छ? यदि छैन भने आउनुहोस् लागौँ भाग 2 ओडिन सफ्टवेयर डाउनलोड गर्ने तरिकातर्फ। ओडिन पीसी अथवा ल्यापटपबाट मोबाइलमा फर्मवेयर डाउनलोड गर्नका लागि चाहिने सफ्टवेयर हो। यसलाई डाउनलोड गर्नका लागि पीसी अथवा ल्यापटपको कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस् र माथि सर्च बारमा डाउनलोड ओडिन 3 फ्री टाइप गर्नुहोस् र इन्टर गर्नुहोस्। यो इन्टरफेस तपाईँ देख्न सक्नुहुन्छ। ओडिन 3 डाउनलोडमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ licence free, language, publisher, operating system आदि इत्यादि तपाईँले देख्न सक्नुहुन्छ। यसैको दायाँपट्टि रहेको डाउनलोड एरोमा क्लिक गर्नुपर्ने हुन्छ। डाउनलोडका लागि क्लिक गर्नुहोस् र download.com US click गर्नुहोस्। त्यसपछि क्लिक हेयरमा क्लिक गर्नुहोस् र स्टार्ट डाउनलोडमा क्लिक गर्नुहोस्। अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरो ओडिन सफ्टवेयर डाउनलोड हुँदैछ। तपाईँको पनि यसै गरी डाउनलोड हुन्छ। तपाईँले केही समय कुर्नुपर्ने हुन्छ। भाग 1 र भाग 2 मा सिकाएको कुरामा केही शङ्का छ? यदि छैन भने आउनुहोस् प्रवेश गरौँ भाग 3 ओडिन र फर्मवेयरलाई डेस्कटपमा एक्सट्र्याक्ट गर्ने तरिकातर्फ। जिप फाइललाई एक्सट्र्याक्ट गरी अनजिप गर्न सकिन्छ। यसका लागि फर्मवेयर र ओडिन डाउनलोड भइसकेपछि माई पिसीमा जानुहोस्। त्यसपछि गएर डाउनलोडमा जानुहोस्, कम्प्रेस्डमा जानुहोस् र यहाँ तपाईँ देख्न सक्नुहुन्छ फर्मवेयर र ओडिन दुईटै डाउनलोड भइसकेको छ। दुईटैलाई सिलेक्ट गर्नुहोस् र कन्ट्रोल C गरेर कपी गर्नुहोस् र डेस्कटपमा गएर पेस्ट गरिदिनुहोस्। तपाईले देख्न सक्नुहुन्छ फर्मवेयर र ओडिन मेरो डेस्कटपमा पेस्ट हुँदैछ। तपाईले केही समय पर्खनु पर्ने हुन्छ। यति नै समय लाग्छ भन्ने यकिन हुँदैन, त्यो तपाईको प्रोसेसरको स्पिडमा डिपेन्ड गर्दछ। अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरो फर्मवेयर र ओडिन दुईटै कपी पेस्ट भइसकेको छ। अब दुईटैलाई राइट क्लिक गरी एक्सट्र्याक्ट हेयरमा क्लिक गर्नुहोस्। अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरो ओडिन र फर्मवेयर दुईटै एक्सट्र्याक्ट लगभग लगभग भइसकेको छ। सबभन्दा पहिला पावर अफ गर्नुहोस्। पावर अफ गरिसकेपछि power button, volume down button र होम कीलाई एकैसाथ प्रेस गरेर डाउनलोडिङ मोडमा लानुहोस्। यति भइसकेपछि यो इन्टरफेस देखेपछि तपाईले भोल्युम अप कीलाई प्रेस गरेर कन्टिन्यू गर्नुहोस्। अहिले तपाईँ देख्न सक्नुहुन्छ मेरो मोबाइल डाउनलोडिङ मोडमा गइसकेको छ। त्यसपछि तपाईले मोबाइलमा डाटा केबल इन्सर्ट गर्नुहोस्। त्यो डाटा केबललाई ल्यापटपको युएसबी पोर्टमा इन्सर्ट गर्नुहोस्।
भाग 1, 2 र 3 मा केही शङ्का छ? यदि छैन भने आउनुहोस् आजको अन्तिम भाग, भाग 4, ओडिनबाट मोबाइलमा फर्मवेयर डाउनलोड गर्ने र मोबाइललाई बुट गर्ने तरिकातर्फ। यसका लागि
ओडिन सफ्टवेयरलाई ओपन गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस्, अप्सनमा क्लिक गर्नुहोस्, अटो रिबुटलाई अनचेक गरिदिनुहोस् र लगमा क्लिक गर्नुहोस्, एपीमा क्लिक गर्नुहोस्, डेस्कटपमा भएको एपीलाई सिलेक्ट गरी ओपनमा क्लिक गर्नुहोस्। अब बिस्तारै एपी फाइल अपलोड हुन्छ। अपलोड भइसकेपछि तल स्टार्टमा क्लिक गर्नुहोस्। तपाईँ माथि देख्न सक्नुहुन्छ बुट रिकभरी सिस्टम हुँदै सिस्टम फाइल तपाईँको मोबाइलमा डाउनलोडिङ हुँदैछ। यसलाई डाउनलोड पुरा हुनको लागि तपाईले केही समय कुर्नुपर्ने हुन्छ। अहिले युजर डाटा डाउनलोड भएको हामी देख्न सक्छौँ। अहिले तपाईँ देख्न सक्नुहुन्छ रिसेट भएर पास भन्ने छ। यो पास भनेको चाहिँ पुरा सफ्टवेयर चाहिँ डाउनलोड भइसकेको हो।
आशा गर्छु आजको यो भिडियो तपाईको लागि सहयोगी भयो भनेर। खुसी रहनुहोस्, मुस्कुराउँदै रहनुहोस् अनि हेर्दै गर्नुहोस् तपाईँको आफ्नै च्यानल थर्ड आई। धन्यवाद। जय नेपाल।